Welcome back to my channel Sita Thapa vlog. साथीहरू, आशा छ यहाँ सबैजना सन्चै हुनुहुन्छ होला नै। म चाहिँ एकदम ठिकठाक छु। अहिले बजिसकेको छ लगभग 8:30 समय। मैले केही पनि गरेको छैन भन्दा पनि हुन्छ। किचनको चाहिँ खानासाना पकाएको छैन, अब एकछिनमा खानासाना पकाउँछु। अरू सब्जी सबै रेडी छ। यहाँ करेला टिप्नको लागि म बारीमा आइरहेको छु साथीहरू। आशा छ यहाँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। यहाँ म करेला टिप्छु अनि लगेर खाना पकाउँछु। अनि के गर्छु कसो गर्छु त्यसको लागि चाहिँ मेरो भ्लग्स कन्टिन्यू हेर्दै जानु होला। फाइनली मैले करेला पनि टिपेँ। यति करेला भइपुग्छ, धेरैजना पनि छैन। सो करेला टिपेँ। अब माथि जाउँ खाना पकाउनु किचनमा। बजिसकेको छ साथीहरू, म खाना पकाइरहेको छु। माम पाकिसक्यो। मैले आज गुवाटी पकाउँदैछु। गुवाटीलाई मैले चाहिँ स्टिम गरिसकेको छ। अनि यता पाक्दैछ करेला पाक्दैछ। अनि फ्रेस बिन र आलु पकाउनु बाँकी छ। अचार अलरेडी छ मुलाको र अन्जुली अचार छँदैछ, त्योसँग खाने हो। अनि दहीहरू पनि छ। यहाँ पाक्दैछ मेरो करेला र आलुको सब्जी। यता मैले रेडी गरेको छु बिन र आलु। अनि यहाँ टमाटर समाटर सबै काटेर रेडी छ। यहाँ छ मच्चेको काँक्रा। अनि यहाँ चाहिँ बेलुकाको लागि मैले लौका पनि काटिरहेको छु। अनि यो कुकरमा मैले क्वाटीलाई उसिनिसकेको छु। अब यसलाई चाहिँ फेरि झाँच्छु। यता छ मैले उसिनिसकेको छु यो क्वाटी, अस्तिदेखिको क्वाटी हो, त्यो पुरै जरा उम्रिरहेको थियो। एकदम राम्रो हो क्या यो स्वास्थ्यको लागि पनि। यतिखेर अब विशेष खाइन्छ नि त जनै पूर्णिमाको दिन। अस्ति हताहतर परेर मैले रेसिपी पनि दिइनँ। यसलाई उसिन्ने हो। अनि त्यसपछि त्यही हो, अरूलाई झाने जस्तै हो, लसुन प्याजहरू मसलाहरू सबै थोक पड्काएर अनि त्यसपछि लसुन प्याज हालिदिने। अनि टमाटर समाटर राख्छु म चाहिँ, अनि राखेर झानिदिने हो। त्यसको लागि मैले यहाँ कराई करेला फ्राई गरेको कराई बसाइसकेको छु। अब यसैमा म झान्छु। मैले तेल राखिसकेको छु। मैले अलिक पाँच फोरन अलिक बढी राखिरहेको छु, राखिदिन्छु। आज हामी बनाउनु गइरहेछौँ खल्पीको अचार, काँक्राको खल्पी। यहाँ सारिना र म भएर खुर्किदिन्छ। आज मजाले घाम लागिरहेछ। पहिला यसलाई खुर्केर अब सुकाउँछौँ अनि बेलुका लाउनेछौँ हामी। यसचोटि यो दोस्रोचोटिको खल्पीको अचार हो, अस्ति मम्मीले लाउनु भएको थियो। अब यो तिजको लागि खल्पी लाउँदैछौँ। ठुलो चाहिँ
बोक्न नसक्ने रहेछ हौ।
नचबाउनु ल,
कत्रा डर होइन हौ। अपरेसन गरेको काँक्राको, यसको बाजेको।
मान्दैन पो त है। हात काट्छ है अहिले काँक्रा त पनि हात चाहिँ काट्नु होइन।
ल दामी रहेछ हौ, दामी रहेछ, दामी।
ल जाउँ जाउँ जाउँ, पानी भिजाए।
पानी ल्याएर नि भित्तामा ठोकाइदिनु पऱ्यो क्या।
हजुर। काँक्रा, यो काँक्रा चाहिँ मैले चाहिँ काटेर घाममा सुकाएको थिएँ अनि बेलुका चाहिँ यसलाई मैले नुनमा डुबाइदिएको थिएँ अनि पानी फ्याँकिदिएँ। अनि अहिले फेरि मैले यसलाई चाहिँ यहाँ बेसार राखेर एकछिन मैले छोडिदिएको छु। अब चाहिँ यसमा म मसलाहरू लगाइदिन्छु साथीहरू। यहाँ हेर्नु सक्नुहुन्छ मैले मसलाहरू सबै रेडी बनाएको छु। मैले खुर्सानीलाई थोरै रोस्ट बनाएर यसलाई मैले मिक्सरमा पिसेको छु। अनि त्यसपछि यो छ तोरीको छोप, यहाँ चाहिँ छ, यसमा चाहिँ मैले थोरै टिमुर पनि राखेको छु अनि जिरा धनियाँ लगाएर पिसेको छु। अनि त्यसपछि त्यो कालो जिरा भन्छ नि, कालो जिरा पनि राखेको छ, पान जिरा सबै थोक राखेर मैले यसमा पिसेको छु। यहाँ चाहिँ यति। अब बेसार नुन चाहिँ एकदम विचार गर्नुपर्छ किन अलरेडी नुनमा पिसाएको हो, बेसार पनि लगाएको छ, अब थोरै राख्ने हो। अनि तोरीको तेल मैले ग्यासमा चढाएर आएको छु। अनि तोरीको तेलमा मैले खुर्सानी फुलाउँछु साथीहरू। म कसरी लाउँछु हजुरहरूलाई स्टेप बाई स्टेप देखाउने नै छु। सबभन्दा पहिला यहाँ म खुर्सानी राखेको छु, यसमा यो तेल राखिदिन्छु अचारमा। त्यसपछि म यो मसलाहरू राखिदिन्छु। म यो खुर्सानी पनि सबै राख्दिनँ किनकि अघि नै यहाँ हरियो खुर्सानी पनि राखेको छु अनि अर्को कलर खुर्सानी पनि लाउँछु। यो कलरको लागि थोरै खुर्सानीको धुलो लगाइदिन्छु, थोरै बेसार पनि राखिदिन्छु म।
यो पानी छ ल, अहिले अर्को पानी आउँदा लाउनु हुँदैन, बन्द गर्ने पनि छैन। होस् त्यति।
यसरी नै मैले सबै बट्टाहरू भरेँ साथीहरू। फाइनली मेरो खल्पीको अचार पनि रेडी भइसक्यो। मैले चाहिँ यो अघिल्लो दिनै नुनमा भिजाएको थिएँ नि त, अनि त्यसपछि निकालेर भोलिपल्ट निकालेर चाहिँ त्यसलाई चाहिँ एकछिन बेसार लगाएर घाममा सुकाएँ। अनि त्यसपछि लगत्तै लिएर सबै मसलाहरू रेडी गरेर अनि यसरी बट्टामा वान बाई वान गर्दै राखेँ साथीहरू। फाइनली हेर्न सक्नुहुन्छ मेरो खल्पीको अचार चाहिँ रेडी भइसकेको छ। यो लाग्छ एकदम मिठो भयो होला जस्तो लागिरहेको छ। सबै थोक मैले मरमसलाहरू पुर्याएरै अचार लगाएको छु। हजुरहरू पनि एकचोटि ट्राई गर्नु होला, एकदम मिठो हुन्छ यसरी लगाएको खल्पीको अचार। यो खल्पीको अचार चाहिँ नि हाम्रो तिजमा चाहिँ एकदम विशेष महत्त्व राख्दछ क्या। तिजमा चाहिँ नभई नहुने क्या, के के खाएर पनि होला खल्पीको अचारको चाहिँ एकदम विशेष महत्त्व हुन्छ है हाम्रोतिर चाहिँ। त्यसैले तिज आउने बेलामा जहिले पनि खल्पीको अचार चाहिँ अलरेडी लगाएर रेडी गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ लगभग 4 बट्टा मात्रै भयो, धेरै होला जस्तो थियो, 4 बट्टा मात्रै भयो। अहिले लगभग भइसकेको छ 12 बजिसक्यो। हामी चाहिँ सालिनाकोमा यहाँ रोटी पकाउँदैछौँ। सालिना र म बसेर। गर्मी घाम चाहिँ त्यति धेरै छैन तर एकदम धेरै गर्मी भइरहेछ। अनि आगोमा पनि बसिरहेको छौँ। यहाँ आगोमा हामी चाहिँ रोटी पकाउँदैछौँ। हामी चाहिँ यहाँ सेल रोटी पकाउँदैछौँ। यो ठुलो भएर पनि होला हौ सालिना नि होइन, यो यसको पनि ठुलो रहेछ क्या सेरा चाहिँ, ठुलो पकाउनुमा चाहिँ राम्रो हुने रहेछ, झुल्मिहाल्छ।
के चाहिँ भाउजू? रोटी।
पनि बनिसक्यो गाइस, अब खाने बेला भयो।
मिरा चाहिँ रोटी पकाउनलाई तयार भइसकेका छिन् एकदम। यहाँ
अलिक बाँकी राख।
आज उसको यो फर्स्ट रोटी हो, फर्स्ट टाइम हाल्दैछिन् अरे रोटी। उतापट्टि चाहिँ मैले पकाएको रोटी यहाँ सारिना मक्ख पर्दै हुनुहुन्छ छोरीले रोटी पकाएको देखेर। समिरा खुसी लाग्यो?
गोलो भयो
रोटी चाहिँ कस्तो भएछ? राम्रो भएछ, तिमीभन्दा पातलै भएछ त। समिराको यो फर्स्टचोटिको रोटी।
गोलै बनाइ माथिको पवन होइन त, त्यो भइकन ए पवन होइन हौ।
यसरी नै केलाउनु अरे हो?
केलाएर पकाउने, जसरी केलाए पनि भयो पक्छ।
हो होइन नि, कहाँ त्यस्तो
के के खाने भन्ने कुरै थाहा छैन।
फाइनली म रेडी पनि भइसकेँ। आज चाहिँ हाम्रो कौसीलाको बर्थडे हो। बिहान चाहिँ मैले याद गरिनँ छु होइन कौसीलाको बर्थडे। भरे भरे फेसबुक खोलेर हेर्दा त उहाँको बर्थडे रहेछ। अनि मैले फेसबुकमा चाहिँ बर्थडे विस पनि गरेँ, पर्सनली पनि गरिसकेँ। अघि आउनुभएको थियो। अहिले भर्खरै उहाँले चाहिँ सानो यसो ग्यादरिङ, कसैलाई पनि बोलाएको छुइनँ, तपाईँहरूलाई मात्रै बोलाउँछु भन्दै भन्दै सर अलरेडी गइसक्नु। मैले खानासाना पकाइदिइसकेँ मम्मीहरूलाई। अब चाहिँ म पनि जाँदैछु बर्थडेमा। फेरि पनि कौसीलालाई पनि ह्याप्पी बर्थडे भन्दै अब कौसीलाको बर्थडे सानो खासै केही छैन, मैले सरप्राइज केक अलरेडी पठाइसकेको छु। अब जाउँ, के के गर्छु कसो कसो गर्छु म सेयर गर्दै जाने नै छु। यता आउँदैछ बर्थडेको तयारी। यहाँ पाकेको चाहिँ के हो? माछा फ्राई गरेको, ए चिकन रोस्ट यहाँ बन्दैछ, चटपटे साँधेको होइन, चाउचाउ साँधेको। कौसीलाको त यो चाउचाउ साँधेको खानु पाएन भने यो कुनै अर्थै हुँदैन ग्यादरिङको होइन। अनि यहाँ छ यो के हो, पुरन्दाना। अनि यहाँ छ पापड, सलादहरू, यस्तै यस्तै छ। खाने पनि हामी दुईजना, उहाँहरू चारजना, यति नै होला होइन। कौसीलाको birthday, happy birthday to you, happy birthday to you, happy birthday to you.
कस्तो बिगेको छैन यस्तो।
ल ल दाजु छिटो कौसीलालाई केक खुवाइदिनु, हतार परेको छैन।
कस्तो घिन लाग्छ मलाई त, के भन्नु।
ल ल ह्याप्पी बर्थडे डार्लिङ भन्नु
टिको लगाएर खुवाइदिनु।
नगर्नु है।
नभन्नु।
टिको लगाइदिनु ल पहिला।
ल ह्याप्पी बर्थडे कौसीला कार्की। होइन हौ केटा बिगारिहाल्छ। ल मलाई पनि दिइहाल्नु न, खाइहाल्नु। कुन पो थियो? त्यही हो नि भेज त।
ए हो ला त्यही भयो त।
फेरि पनि ह्याप्पी बर्थडे टु you.
फेरि भन्दै होइन,
फाइनली साथीहरू आइसक्यो यहाँ कौसीलाको बर्थडेको के भन्छ यसलाई, खानेकुराहरू।
र हिँड्न सक्थे। जब अमेरिकी सैनिकहरू थाहा हुन्थ्यो, उनीहरूभन्दा पहिले नै जमिनबाट निस्कन्थे र अचानक आक्रमण गर्दथे।
यहाँ छ पापड, यहाँ चाहिँ छ रोस्ट पनि छ। म चाहिँ रोस्ट नखाने भएकोले आज फ्राइडे भएकोले मेरो प्लेटमा चाहिँ नभएको मात्रै हो।
तर पनि अमेरिकी सेना हतियारको भरमा
रुदाई ह्याप्पी
हजुर
विद्रोहीहरूलाई चाँडै नै
हुनुहुन्छ
ह्याप्पी ह्याप्पी
दबाउन सकिने कुरामा विश्वस्त थिए।
आज बुढीको बर्थडे
त्यही त ह्याप्पी छु,
तर यही समयमा एउटा ठूलो घटना
होइन? बुढीको बर्थडे भएर त अनि
खाँदैछु।
घट्न गयो।
बुढी हुन पाइन्छ होइन।
सन् 1968 जनवरी ताका दक्षिणी भियतनामका विभिन्न सहरहरू अमेरिकी दूतावास तथा अन्य कार्यालयहरूमा
विस गरिस् कौशल मम्मीलाई? उता आउँदै हुनुहुन्छ ऊ सारिना श्रेष्ठ।
विस्फोट भयो।
आउनु
सैन्यौंको संख्यामा विस्फोट भएको बमले तत्कालीन भियतनामी सरकार नराम्ररी झस्क्यो, किनकि उनीहरूको गुप्तचर।
नानीहरू आएन खै? नानीहरू चाहिँ आऊ यता आऊ, त्यो लुके कि हेर्नु न,
यस विस्फोटले विद्रोहीहरूको आत्मविश्वास बढायो भने अमेरिकीहरूले पनि सो युद्ध सजिलै जित्न सकिने शंका उत्पन्न गरे।
आऊ छिटो।
यसपछि 1968 मार्च 16 तारिकको दिन।
ध्यान ऊ लुके कि अरे भिडियोमा आउनु।